कि भोलिमा चढाउँछु डोलीमा, आज कि भोलिमा चढाउँछु डोलीमा, तिमी बेहुली म बेहुला, घरैमा जन्ती ल्याउला, भोलिको दिन हाम्रो जुराको लगन। मोडलिङ गरेर फेमस हुन्छु भन्ने त्यस्तो इच्छा त होइन। जे 7 वर्ष अगाडि हो मोडलिङ गरेको चाहिँ। त्यतिखेर त म स्लिम थिएँ।
मैले सिन्दुर भने
टिका सिन्दुर चाहिँ भने नि भयो भनेर थाहा भयो अझै ब्युटिफुल बनेर आउँथ्यो होला।
एउटा बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र आज हामी कुराकानी गर्न लागिराखेका छौँ, एकजना गायिकासँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँको गीत निकै राम्रा छन्, उहाँले राम्रो मिठो स्वरमा चाहिँ गीत गाउनुहुन्छ। हामीसँग हुनुहुन्छ अनिता कुँवर। आज हामी उहाँसँग रहेर गीत सङ्गीतको बारेमा कुराकानी गर्छौँ र दसैँको बारेमा पनि कुराकानी गर्छौँ र उहाँको मिठा मिठा गीत सुन्नेछौँ। यतिखेर म उहाँलाई स्वागत गरिहाल्छु। अनिताजी, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
के छ नयाँ नौलो हालखबर के छ?
हिजोसम्म त बिरामी थिएँ, आज चाहिँ अलिकति ठिक भएको छु।
बिरामी हुनुहुन्थ्यो होइन?
हजुर
दसैँ सुरु भइसकेको रहेछ त, दसैँको छेउछाउमै तपाईँ बिरामी हुनुभयो होइन?
हजुर हजुर।
दसैँ लागेर बिरामी हुनुभयो?
दसैँ लागेर होइन, चिसो लागेर चाहिँ बिरामी भयो होला।
चिसो लागेको छ तपाईँलाई?
हजुर
जस्तो अब दसैँ पनि आइसकेको छ, सुरुमा तपाईँलाई दसैँको धेरै धेरै शुभकामना छ होइन?
हजुर, हजुरलाई पनि शुभकामना, धन्यवाद।
ओके, अब मिठो गीत गाउने गायिकालाई हामीले पाएका छौँ होइन, अनिता
हजुर हजुर हजुर, अनिता कुँवर।
कुँवरलाई पाएका छौँ हामीले। अब आज हामीले स्पेसल यो प्रोग्राममा चाहिँ गीत सुन्छौँ, तपाईँका मिठा मिठा गीत सुन्छौँ होइन, अगाडिका दिनहरूलाई एकचोटि फर्केर हेर्नेछौँ होइन।
हजुर हजुर हजुर।
यो गीत सङ्गीतमा तपाईँ कहिलेबाट सुरुवात गर्नुभयो गीत सङ्गीत?
गीत सङ्गीत मैले गाउन चाहिँ म सानैदेखि गाउँथेँ, स्कुल कलेजहरूमा नि गाउँदै आएको हो। अनि सङ्गीत चाहिँ मैले पोहोर साल सङ्गीत क्लास जोइन गरेको थिएँ, 2-3 महिना सिकियो। अनि त्यस्तै कारणवश सङ्गीतलाई कन्टिन्यू गर्न पाएन। अनि त्यसै अरू चाहिँ अब सङ्गीत नसिकिकन गाइरहेको छु। एकदम गीत गाउन मन लाग्ने सानैदेखि। अनि सबैजनाले गीतहरू निकाल्नुपर्छ भन्नुहुन्थ्यो, फ्यामिलीहरूले नि साथीहरूले सबैजनाले। अनि त्यही भएर अनि अलिअलि गीतहरू निकालिराखेको छु।
गीतहरू निकालिरहनु भएको छैन? ओके, अब दसैँको गीत कुनै निकाल्नु भएको छ कि छैन, कि समय मिलेन निकाल्न, कि भयो?
दसैँको समय नि मिलेन, अनि त्यही भएर अहिले दसैँको गीत चाहिँ निकालेको छैन। तर दसैँ पछि लगत्तै मेरो 3वटा गीत चाहिँ कन्टिन्यू के रिलिज हुँदैछ दसैँ पछि नै।
ओके, हुन्छ, हामी दसैँपछि कुन गीत आउँछ त्यसको बारेमा एकछिनपछि कुराकानी गर्नेछौँ। अब त्योभन्दा अगाडि एउटा गीतबाट चाहिँ सुरुवात गरौँ। तपाईँलाई मन परेको गीत होइन, जो गीतले तपाईँलाई चाहिँ चिनायो, जो गीत सुन्दाखेरि तपाईँलाई चाहिँ एकदम आनन्द लाग्छ होइन, गर्व लाग्छ होइन, मजा लाग्छ होइन, त्यो गीत एकचोटि सुनाइदिनु र यो गीत सँगसँगै हामी कार्यक्रमको सुरुवात गरौँ।
हजुर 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 हजुर। मलाई अहिलेसम्म निकालेको गीत मध्येमा मन परेको गीत एउटा तिजको गीत छ, पोहोर साल निकालेको। अनि त्यसपछि अर्को गीत छ डुएट सङ हो, उत्तम भण्डारी दादाले शब्द सङ्गीत गर्नुभएको छ। अनि त्यो गीतलाई चाहिँ हाम्रो गुरु मनोज राज सर र मैले गाएको छु। अनि त्यसपछि अर्को छ आधुनिक गीत पराई भन्ने, मेरो आफ्नै शब्द हो, अनि त्यो गीत गाएको छु। अब गीतहरू त अब आफ्नो अरूको सबैजनाको मनपर्छ गीत त।
ठिक छ, तपाईँको हुन्छ, तपाईँले गाएको गीत गाए पनि हुन्छ, अरू गीत गाए पनि हुन्छ।
हजुर हजुर, मैले गाएको गीत कुन गीत गाउँ त?
हुन्छ, जुन गाए पनि हुन्छ होइन, किनकि मजा आउँछ अब कार्यक्रमको सुरुवातमा यसरी गीत गाउँदा।
हजुर
अब गायिकासँग बसेछौँ, गीत त सुन्नै पऱ्यो होइन।
हजुर हजुर। मैले गाएको गीत मनोज राज सर र मैले गाएको डुएट सङ छ एउटा, त्यही गुनगुनाउन चाहन्छु अलिकति।
गाइदिनुहोस्।
आज कि भोलिमा चढाउँछु डोलीमा, आज कि भोलिमा चढाउँछु डोलीमा, तिमी बेहुली म बेहुला, घरैमा जन्ती ल्याउला, भोलिको दिन हाम्रो जुराको लगन, जन्तीको माझ आउनु मेरो घर आँगन, भोलिको दिन हाम्रो जुराको लगन, बन्तीको माझ आउनु मेरो घर आँगन, मायाले मायाले हो मायाले हो मायाले। Thank you.
यो गीत आइसकेको छ बजारमा, कस्तो रेस्पोन्स कस्तो पाउनुभयो यो गीत बजारमा आइसकेपछि?
हजुर, आइसकेको छ यो गीत। यो गीतको एकदम राम्रै रेस्पोन्स पाएँ। हाइलाइट नेपालबाट हजुर राखेको छ यो गीत चाहिँ। अनि यो गीतमा चाहिँ हाम्रो अहिलेको एकदम फेमस मोडल सृष्टि खड्काजी खेल्नुभएको छ। अनि केटा चाहिँ शिशिर श्रेष्ठ र सृष्टि खड्काजीले मोडलिङ गर्नुभएको छ। हजुर, एकदम राम्रो रेस्पोन्स आयो यो गीतको।
आधुनिक गीत पनि गाउनु भएको छ, लोकदोहोरी पनि गाउनु भएको छ होइन?
हजुर,
कुनमा चाहिँ अलिकति बढी मजा हुन्छ तपाईँलाई? आधुनिक गीत गाउन बढी मजा हुन्छ या लोकदोहोरी प्याटर्नको गीत गाउनु मजा हुन्छ? तिजको गीत पनि गाउनु भएको तपाईँ,
अब त्यसको पनि गाएको छु। मजा त लोकदोहोरी गीतमै मजा हुन्छ, किनभने ड्याङडुङ अलि डान्स गर्ने टाइपको नाच्ने टाइपको हुन्छ नि त, फास्ट हुन्छ लोकदोहोरी। अनि गाउन त अब लोकदोहोरी नै मजा हुन्छ। अनि मन चाहिँ मलाई आधुनिक नै एकदम मनपर्छ। आधुनिक गीत चाहिँ अब प्रायः स्याड हुन्छ नि त, स्याड हुन्छ। आधुनिक गीतमा अलिक मजाले नाच्न मिल्दैन नि त, त्यही भएर अब गीत त सबै खालको मनपर्छ। अनि मजा चाहिँ लोकदोहोरी नै गाउन मजा हुन्छ।
लोकदोहोरीमा चाहिँ बढी तपाईँलाई चाहिँ इन्जोय लाग्छ होइन?
हजुर हजुर,
लोकदोहोरी चाहिँ काम गर्न बढी पाए जस्तो लाग्छ कि आधुनिक गीत चाहिँ बढी गाउन मैले पाइरहौँ जस्तो लाग्छ तपाईँलाई बढी?
म त गीत त म त दुइटै लोकदोहोरी पनि आधुनिक पनि गीत गाउन त म सबै गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्छ। सबै खालको गीत मनपर्छ।
ओके, अब जस्तो गीत पनि गाउनुहुन्छ, राम्री पनि हुनुहुन्छ होइन?
राम्री त के राम्रो हुनु, हजुरको आँखा राम्रो होला, हेर्ने आँखा।
होइन, अब प्राय गायिकाहरू चाहिँ राम्रै हुन्छन् होइन, हजुर पनि राम्रै नै हुनुहुन्छ। मोडलिङ गर्न रहरला, मोडलिङ गर्नुभयो गर्नु भएन?
Thank you हजुरलाई।
सुरु मैले त्यो क्वेसन कुन कुनमा गर्नुभएको छ?
मोडलिङ पनि गरेको छु। मोडलिङ मैले एउटा हाम्रो गायिका दिदी अन्जु पन्त दिदीको गीतमा मोडलिङ गरेको छु। अनि त्यो एक वर्ष अगाडि हो। यो गीतमा नि राम्रै रेस्पोन्स आयो। जे होस् मोडलिङ गरेर फेमस हुन्छु भन्ने त्यस्तो इच्छा त होइन, जे होस् आफ्नो के अरे एउटा अनुभवको लागि चाहिँ ट्राई गरेको थिएँ मोडलिङमा पनि।
जस्तो मोडलिङ गरिरहँदा तपाईँका साथीभाइहरूले चाहिँ के कस्तो किसिमको प्रतिक्रिया दिनुभयो? ल तिमीलाई सुहाएको छ होइन, अलिक सुहाएन भन्ने दिनुभयो कि होइन, तिमीलाई मोडलिङ भन्दा पनि गीत सङ्गीतमै लाग्यो भन्ने दिनुभयो कि के दिनु?
आजभन्दा 1-1.5 वर्ष अगाडि हो मोडलिङ गरेको चाहिँ। अब त्यतिखेर त म स्लिम थिएँ, राम्री पनि थिएँ। अहिले चाहिँ मोटाएँ, अहिले चाहिँ मोटाएर हात्ती भएको छु, लास्टै मोटाएको छु, हात्ती भएको छु।
अहिले चाहिँ अलि अलि मोटाएको हो, एकचोटि उठिदिनु त, कतिको मोटाउनु भएको छ एकचोटि उठिदिनु न, एकचोटि क्यामेरा चाहिँ अलिकति हेरिदिनु होला
हेर त्यस्तो मोटाएर अहिले चाहिँ हात्ती भएको छु।
होइन। त्यस्तो
त्यही भएर अब चाहिँ मोडलिङ गर्ने इच्छा छैन। त्यही पनि अस्ति तिसको गीतमा चाहिँ साथीहरूकै रिक्वेस्टमा चाहिँ तिसको गीतमा हल्का नाचे जस्तो चाहिँ गरेँ हो, आफ्नै तिसको गीत भएको हुनाले।
त्यस्तो धेरै मोटाउनु भएको छैन आफूलाई, त्यस्तो धेरै मोटो चाहिँ
अनि मोटाउनु चाहिँ हजुर पहिलाभन्दा त लास्टै मोटा हो म। पहिला चाहिँ अलिक स्लिम थिएँ, अनि त्यही भएर रहर पनि थियो। अनि आफ्नो रहरको लागि चाहिँ मोडलिङ गरेको थिएँ। एउटा दोहोरी गीतमा नि गरियो, एउटा आधुनिक गीत अन्जु पन्त दिदीको गीतमा गरियो। त्यही हो, जे होस् आफ्नो रहरहरू हजुर पुरा गरिराखेको छु बिस्तारै।
पुरा भइराखेको छ। जस्तो चिटिक्क बनेर आउनु भएको छ इन्टरभ्यू दिँदा पनि होइन, झट्ट हेर्दाखेरि आँखामा गाजल लाउनु भएको छ, ओठमा लाली लाउनु भएको छ होइन, अनि टक्क लाएर सिन्दुर पनि लाउनु भएको छ होइन। ठिकै हो कि सिन्दुर हो? मैले सिन्दुर भने।
टिका सिन्दुर चाहिँ भने नि भयो।
अब यो सबैलाई कसरी परिभाषित गर्नुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ यी सबैलाई?
हजुर, काम मलाई इन्टरभ्यू भनेरै थाहा थिएन। इन्टरभ्यू भनेर थाहा भएर अझै ब्युटिफुल बनेर आउँथ्यो होला। यस्तै हजुर, यत्तिकै सानो कामले आएको थिएँ, त्यही भएर नि यसो अब गीतहरू पनि रिलिज हुँदैछ दसैँपछि, अब लगातार गीतहरू दुई तिनवटा गीतहरू रिलिज हुँदैछ।
भनेपछि तपाईँलाई एकदम झुक्काइगयो होइन?
अनि त्यही भएर अनि यसो अब यसो हजुर
ठिक छ, हामी तपाईँको त्यो गीत सङ्गीतको कुराहरू पनि गरिराखेका छौँ। तपाईँ जुन साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ त्यसको उतार चढाव, दुःख सुखका कुरा पनि गरिराखेका छौँ, सँगै रमाइलो कुरा पनि गरिराखेका छौँ है।
हजुर हजुर
कतिको दुःख हुँदो रहेछ यहाँसम्म आउनको लागि होइन?
हजुर
आज तपाईँका गीतहरू चाहिँ युट्युबमा आएका छन्, सामाजिक सञ्जालमा आएका छन् होइन, र गीत सङ्गीतबाट तपाईँ अब विभिन्न ठाउँहरूमा जानुभएको छ, सुनेको छु।
हजुर
अब चाँडै नै भनौँ न बाहिर पनि जाँदै हुनुहुन्छ, युरोप पनि जाँदै हुनुहुन्छ होइन?
हजुर हजुर।
समग्रमा के कस्तो रहेछ, कतिको सङ्घर्ष रहेछ, थोरै अलिकति बताइदिनुहोस्।
गीत सङ्गीत चाहिँ अब सबैलाई मनपर्ने सङ्गीत हो होइन। अनि त्यही भएर अब मलाई नि एकदमै मनपर्छ। अनि गीत सङ्गीतको क्रममा अब जे होस् अब दुःख पनि गरियो, अनि खुसी पनि छ, रमाइलो पनि छ, आनन्द पनि छ गीतमा।
अनि सङ्गीत पनि सिकियो, 2-3 महिना सिकियो। अब कन्टिन्यू गर्न मन थियो, त्यस्तै प्रब्लमहरूले गर्दा अब सङ्गीतलाई कन्टिन्यू गर्न पाएको छैन। त्यही पनि गीतहरू गाउन नि छोडेको छैन। अब गीतहरू निकालिराखेको छु, अब दुःख सङ्घर्ष गरिराखेको छु, कोसिस गरिराखेको छु। आशा छ अब हजुरहरू सबैजनाले मन पराइदिनुहुन्छ भनेर, त्यही भएर अब त्यही आशा राख्दछु हजुरहरूबाट।
पक्कै पनि एकदम दुःख गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ होइन?
कोसिस गर्दैछु।
र अब यो दुःख यो कोसिस नघटोस्, अझ बढोस् है।
हजुर, ओके, स्योर हो। गीत गाउनु त म जबसम्म म जिउँदो रहन्छु तबसम्म गीत गाउन चाहिँ छोड्दिनँ होला कि, यति माया लाग्छ कि गीत सङ्गीतको चाहिँ।
ओके, हुन्छ हुन्छ, ओके ठिक छ। माया गर्नुपर्छ होइन, गीत सङ्गीतलाई माया गर्नुपर्छ।
हजुर
अनि जति गीत सङ्गीतलाई माया गर्नुहुन्छ त्यति तपाईँलाई दर्शकले माया गर्नुहुन्छ होइन?
हजुर हजुर।
त्यस्तो धेरै माया गर्ने दर्शक पाउनु भएछ, पाउनु भएको छैन? कोही पाउनु भएको छ?
माया गर्नु अहिलेसम्म माया गरिरहनु भएको छ सबैजनाले।
होइन, सबैले माया गर्नुभएको छ।
हजुर
त्यसमा पनि स्पेसल हुन्छ नि त, अब एकदम धेरै माया गर्ने होइन, तपाईँको गीत सङ्गीत सुनेर डाई हार्ड फ्यान हुन्छ नि त होइन? कुनै त्यस्तो क्षणहरू कुनै छ?
हजुर। अब त्यस्तो फ्यान हुनलाई त अब मैले अब धेरै भएको छैन गीत गाउन थालेको, जस 1.5-2 वर्ष हुन लाग्यो होला। अब गीतहरू नि धेरै निकालेको छैन, 5-6 वटा जति गाएँ। अब जे होस् सबैजनाले चिन्नु भएको छैन नि त मलाई, अब सबैजनाले चिन्नु भएको छैन, बिस्तारै गाउने कोसिस गरिराखेको छु। अब आशा छ एक दिन अब।
माया गर्नुहुन्छ, अझ धेरै माया गर्नु।
हजुर।
ओके हुन्छ, फेरि गीत सुनौँ है। अब हामी अब कुन गीत सुनाउने दर्शकलाई हामीलाई?
गीत अब कुन गीत सुन्नुहुन्छ?
आज सुन्नुपर्छ, गीत धेरै सुन्नुपर्छ होइन?
हजुर
तपाईँ कुन गीत सुनाउनुहुन्छ भन्ने कुरो दर्शक महानुभावहरूले यतिखेर इन्टरभ्यू हेरिरहनु भएको छ, धेरै बोलिरहँदाखेरि बोर पनि लाग्छ, गीत सङ्गीत सुन्न पर्यो। ओके, गीत सङ्गीत सुन्नै पर्छ।
हजुर हजुर। दोहोरी गीत गाउँ त एउटा दोहोरी गीत अस्ति 3-4 महिना भयो रिलिज भएको मेरो होइन।
हुन्छ हुन्छ,
अनि यो गीतलाई चाहिँ अब शब्द लेख्नु भएको छ कृष्ण आचार्य रोशनी, उहाँ पनि पत्रकार हुनुहुन्छ, उहाँले लेख्नु भएको छ शब्द। अनि सङ्गीत गर्नुभएको छ जीवन विशी सरले। अनि यो गीतलाई भोकल गरेको छौँ रितकुमार श्रेष्ठ, गायक रितकुमार श्रेष्ठजी र मैले भोकल गरेका छौँ। अनि यो गीतमा चाहिँ मोडलिङ गर्नुभएको छ, अब सबैजनालाई सम्झिनु पऱ्यो नि, करिश्मा ढकाल बहिनी र अनि जेम्स विशी सरले चाहिँ मोडलिङ गर्नुभएको छ। अनि नारायण ढकाल, सब समग्रमा सबैजना हुनुहुन्छ, लाहुरीहरूको एउटा टिम नै छ। अनि यो गीतलाई निर्देशन गर्नुभएको छ स्मृति तिमल्सिना गुरुआमाले। अनि राम्रो गीत बनेको छ। यो गीत चाहिँ अब गाउन नि मजा लाग्छ कि, नाच्ने टाइपको गीत छ।
ओके, हुन्छ हुन्छ, हुन्छ, गाइदिनुहोस्।
अनि अब त्यही गीत गाउन चाहन्छु है त अलिकति।
ओके, सुरु गर्नुहोस्। गाइदिनुहोस्।
डुएटमा चाहिँ सुरुमै केटाको शब्द मैले कुनबाट गाउने भयो क्या।
ठिक छ, वान लाइन गाइदिनु न, सुरुवातबाट गाइदियो हुन्छ, केटाको भए पनि त शब्दहरू त कण्ठ छ करे होइन?
हजुर हजुर, शब्दहरू कण्ठै थियो थिएन त।
हुन्छ, तपाईँकोबाट गाए नि हुन्छ।
हजुर। लुटपुटिँदै बसु झैँ काखैमा, कस्तो नसा हो तिम्रो आँखैमा, लाहुरेले ल्याएको सुर्ती चाखेको मुख भयो पर र सोल्टी जिउको फुलेछ बैस चल्यो नि बासना हरर हो सोल्टी जिउको फुलेछ बैस चल्यो नि बासना हरर। त्यस्तै। Thank you.
एकदम मिठो गाउनु हुँदो रहेछ, अलिकति एक्सप्रेसन दिएर पनि गाउनु हुँदो रहेछ होइन?
मैले केटीको शब्द मात्रै गाएँ होइन, आज त अलिक स्याहाँ स्याहाँ भएर थाकिरहेको छु कि, त्यही भएर गाउनै सकेन।
ठिक छ, रमाइलो कुराकानी भइराखेको छ होइन? अब यो दसैँ तिहार लगतै कुन कुन गीत आउँदैछ?
दसैँपछि नै मेरो एउटा आधुनिक गीत आउँदैछ, नपाए पनि भन्ने, माया गर्न त नपाए पनि भन्ने। अनि त्यसपछि अर्को गीत आउँदैछ मोडर्न लोक भनौँ कि के भनौँ, अब डुएट सङ हो। यो गीतलाई चाहिँ शब्द लेख्नुभएको छ होमराज श्रेष्ठ सर, अनि सिङ्गर हुनुहुन्छ गुणराज श्रेष्ठ सर, अनि लेडिज भोकलमा चाहिँ मैले गाएको छु। अनि यो गीत अलिकति गाएर सुनौँ।
हुन्छ हुन्छ, अब दसैँपछि आउनु।
दसैँपछि, हजुर दसैँपछि रिलिज हुँदैछ।
Okay okay, sure sure.
गीतको बोल छ घार र घुर्रा, डुएटमा छ यो पनि है।
Okay okay, हस् हस् हस्, तपाईँ नै केटा भनेर तपाईँ गाइदिनुहोस्।
है
वान लाइन तपाईँको अनि one line male, one line female.
हजुर हजुर, ओके।
Okay.
घर घुर्र मदानी मै पारौला, मन मिले कान्छा सँगै भागौला। घर घुर्र मदानी मै पारौला, मन मिले कान्छा सँगै भागौला। सुन न प्यारे मनको कुरा, सुन न प्यारे को कुरा म माया गर्छु सधैँ तिमीलाई, घर घर मदानी मै परौला।
ओके, एकदम मिठो गाउनु भएको छ है। अब यही गीतलाई तपाईँ अलिकति मोडलिङ तरिकाले गाइदिनुहोस् होइन।
Thank you. हजुर,
यो गीतको सिङ्गर पनि तपाईँ हुनुहुन्छ अनि मोडल पनि तपाईँ हुनुहुन्छ, मानौँ मोडल पनि तपाईँ हुनुहुन्छ मानौँ होइन।
मोडल।
अब यसलाई चाहिँ म ब्याग समाइदिन्छु, एक्सप्रेसन दिनु होला तपाईँले है।
हजुर, ए
दर्शक यो ब्याग मैले उहाँको ब्याग चाहिँ मैले समाइदिएको छु त, अनि अब तपाईँ मोडल बन्नु होला, जस्तो एक्सप्रेसन दिएर हुन्छ नि त, घर र घुर र यस्तो यस्तो हुन्छ नि त, त्यो तपाईँ आफैले गरेर चाहिँ पार्नु होला है त।
यो गीतलाई कसरी? हजुर हजुर हजुर।
ल ओके,
यो गीतको अन्तरा गाउने?
अघिको सुरुबाट गाए पनि हुन्छ, कहाँ राम्रो हुन्छ त्यो दिँदाखेरि कहाँ राम्रो हुन्छ, एक्सप्रेसन दिँदाखेरि जहाँ राम्रो हुन्छ त्यहाँबाट गाउनुहोस् ल है।
ए सुरुबाटै गाउने? हजुर हजुर।
ल म अलिकति हल्का यता साइड लगाइदिन्छु, तपाईँ के उठेर गाउने कि त्यहीँ बसेरै गाउनुहुन्छ?
ए नाच्न नि लाउनु लाउनु।
एक्सप्रेसन दिनुपर्छ, नाच्ने होइन, त्यहीँ बसेर एक्सप्रेसन दिए पनि हुन्छ ल है। दर्शकवृन्द हामीसँग हुनुहुन्छ अनिताजी हुनुहुन्छ, उहाँसँग हामीले रमाइलो कुराकानी गरिराखेको छौँ। चस्मा लाउनु होला, चस्मा छ त्यहाँ, चस्मा लगायो।
ए हजुर, हँसाउनु भएछ नि फेरि।
ल अब उहाँ अब गायिकाबाट चाहिँ एकैछिनको लागि मोडल बन्दै हुनुहुन्छ होइन। अब एकैछिन उहाँको यो मोडलिङ कला पनि हामी हेर्छौँ होइन। अब यहाँ अन्तर्वार्तामा उहाँको मोडलिङ गायिका मोडलिङ बनेपछि ल ओके, मोडल बनेपछि ल अब तपाईँले अघिको गीत सँगसँगै तपाईँले चाहिँ अभिनय गरेर देखाउनुहोस्।
आउँदैन कि मलाई बिर्सिसक्यो। ओ हजुर, अभिनय कसरी गर्ने त?
ओके, रेडी हुनुहुन्छ? जस्तो हुन्छ नि त, अब तपाईँ घर र घुर।
ओके, ट्राई गर्छु है, अलिअलि आउँदैन।
ओके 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 सुरु।
हजुर। घर घुर मदानी मै परौला, मन मिले कान्छा सँगै भागौला। घर घुर मदानी मै परौला, मन मिले कान्छा सँगै भागौला। सुना न प्यारे मनको कुरा, सुना न प्यारे मनको कुरा, म माया गर्छु सधैँ तिमीलाई, घर घुर मदानी मै परौला।
आहा आहा ओए ओए ओए
Thank you. ए बिल्ला गर्नु।
अन्त मै पारेपछि चाहिँ खानेको हो। पक्कै पनि सबै दर्शक महानुभावहरूले खानुहुन्छ होइन, मन पराउनुहुन्छ, माया गर्नुभएको छ, पक्कै पनि यति धेरै माया पाउनु भएको छ होइन, खुसीको कुरा हो।
मै सबैजनाले खाने। हजुर हजुर,
ब्याग तपाईँको के छ, ब्यागमा के छ, कति पैसा छ?
thank you. ब्यागमा
दसैँ आउला
त अलिअलि पैसा नि हुन्छ, अब मोबाइल हुन्छ, अनि केटीहरूको अलिअलि
त्यो हेरेर मिल्छ मिल्दैन? ए नहेरौँ होइन,
केटीहरूको अलिअलि नहेर्ने सामानहरू नि हुन्छ कि।
दर्शक पनि हेरेर सुन्नुभयो उहाँको कुरा, नहेर्ने सामान। कस्तो रमाइलो भइराखेको छ होइन। ओके ठिक छ, एकदम रमाइलो पनि भइसकेको छ होइन। ओके अब दसैँको कुराकानी गरौँ न है। दसैँ कहाँ म यहीँ काठमाडौँमा मनाउनुहुन्छ कि घर जानुहुन्छ कि?
दसैँ म चितवन जान्छु पर्सि।
ए चितवन, चितवन म पनि चितवनको त हो नि।
हजुर पर्सि नै हो र? कुन ठाउँ हो र? हजुर, ओहो मेरो टाढी।
चितवन मेरो सौरा टाढी। ल अब चितवनमा पनि जाउने भयो। ल ओके हुन्छ हुन्छ, दसैँमा हाम्रो भेट हुन्छ पक्कै पनि होइन।
अब दसैँमा पिङ खेल्न आउनु होला उतै।
जस्तो दसैँलाई कसरी हेर्नुहुन्छ, दसैँ कसरी मनाउनुहुन्छ?
दसैँ चाहिँ अब एकदम अब पहिलेदेखि चलिआएको एकदम महान चाड हो होइन। अनि दसैँ अब सधैँभरि मान्छेहरू अब काम गरेर दुःख गरेर थाकेर सधैँभरि त्यसरी बसेर भएन नि त।
फोन आयो, फोन काट्न सक्नुहुन्छ।
अब कहिलेकाहीँ अब चाडबाड नि मनाउनु पर्यो, रमाइलो गर्नु पर्यो होइन।
हजुर हजुर हजुर
सबैजना फ्यामिलीहरू सबैजना भेट्नु पर्यो। त्यही भएर दसैँ चाहिँ मलाई एकदम रमाइलो चाड लाग्छ।
हजुर है,
खुसीको टिका लाएर आफूभन्दा ठुला बडाहरूको आशीर्वाद लिन पर्यो, आशीर्वाद लिन पाइन्छ।
हजुर हजुर। जस्तो पाइयो, जस्तो सानोमा तपाईँ दसैँ कसरी मनाउनुहुन्छ होइन, र सानो र अहिले ठुलोमा दसैँ कसरी मनाउनुहुन्छ? सानोकै आनी बानी छ कि अहिले पनि अलिकति परिवर्तन भएको छ? थोरै अलिकति सर्टकटमा।
ए सानोमा त अब बच्चामा होइन सबैजना साथीहरू भेट्ने, खेल्ने, रमाउने, अब दसैँ आयो भनेर कति रमाउने होइन। अनि अब सानोमा त अब नयाँ कपडा लाउन पाइन्छ भन्ने हुन्थ्यो पहिला त होइन। अनि त्यसपछि अब सानोमा छुट्टै रमाइलो हुन्थ्यो। अब अहिले चाहिँ सानोको जस्तो त्यति धेरै त हुँदैन, त्यस्तो उस त हुँदैन। अनि जे होस् रमाइलो चाहिँ एकदम रमाइलो हुन्छ
जस्तो बिर्सन नसक्ने दसैँ वर्ष छ, जुन दसैँ वर्ष तपाईँलाई चाहेर पनि बिर्सन हुँदैन, कुनै कतिपय दसैँ वर्ष यो दसैँ वर्ष है मलाई बिर्सिन सक्दिनँ भन्ने हुन्छ नि त।
दसैँ। हजुर हजुर, मेरो त अब सबै दसैँ रमाइलो नै भइरहेछ अहिलेसम्म होइन।
सबै रमाइलो छ होइन।
अनि एकचोटि चाहिँ अब एउटा दसैँमा चाहिँ विदेशमा थिएँ, अनि मम्मीहरू घर परिवार सम्झेर नरमाइलो लागेको थियो, रुन मन लागेको थियो।
अब त्यही हो, नत्र अरू त रमाइलो भइरहेको थियो।
ठिक छ, हुन्छ। अब कुराकानीको अन्तिममा छौँ, किनकि अब धेरै कुराकानी गर्दा पनि बोर लाग्छ है। अन्तिममा जाँदा जाँदै एउटा गीत पनि सुनौँ।
गीत कुन गीत सुन्नुहुन्छ?
जुन गीत सुनाए नि हुन्छ, तपाईँले गाएको सुनाए नि हुन्छ, अलिकति बाहिरी अब कसैको गीत गाए पनि हुन्छ।
हो, अब मलाई त सबैजनाले गाउनुभएको गीत नि अरू गीत नि मनपर्छ है। अब यो फोनले ओहो सरी,
यो फोनलाई अलिकति साइलेन्समा राखिदिनु होला, नभए एकैछिन काट्दैन अनि फेरि कल गर्नु होला।
गर्ने भनेको त बिर्सेछु, साइलेन्ट गर्ने भनेको बिर्सेछु।
ल, कुन कुन गीत गाउनुहुन्छ? अब सकिन लागिसक्यो, एउटा गीत गाउनु सक्नुहुन्छ?
हजुर, गीत कुन गीत गाऊँ?
गाउनु त, जुन गाए पनि हुन्छ।
मेरै गीत गाउने?
हुन्छ हुन्छ,
मेरै गीत गाउँछु है त। हजारौँ चोट भन्ने यो गीतको चाहिँ शब्द म आफूले लेखेको हो, सङ्गीत चाहिँ रितकुमार श्रेष्ठ सरले गर्नुभएको छ।
हस् हस्,
यो गीतलाई मेल भर्सनमा रितकुमार सरले गाउनुभएको छ, फिमेल भर्सनमा मैले गाएको छु।
ओके,
त्यही गीत अलिकति गुनगुनाउन चाहन्छु। अन्तराबाट स्टार्ट गर्छु है त। निर्दोष थिए तर पनि दोषी भन्दै गयो किन, निर्दोष थिए तर पनि दोषी भन्दै गयो किन, के सकिन र मैले तिमीलाई चोखो माया दिन, हजारौँ चोटहरूलाई मैले सहिसके, तिम्रा ती हरेक दोषलाई सानो भुल सम्झी माफ गरे, भुल सम्झी माफ गरे, हजारौँ चोटहरूलाई मैले सहिसके। Thank you.
एकदम मिठो गीत गाउनुभयो होइन?
Sad song छ कस्तो हुन्छ।
ठिक छ, अब छुट्टिनु पर्ने हुन्छ। अन्तिममा यो भिडियो हेरेर बस्नुहुने तपाईँका फ्यानहरू, दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने अब दसैँ आइरहेको छ, यो अब बडा दसैँको एकदम मङ्गलमय शुभकामना दिन चाहन्छु सबैजनालाई। रमाइलोसँग सबैजना भेटघाट गरेर खुसियालीसँग दसैँ मनाउनु होला। सबैजनालाई धन्यवाद भन्न चाहन्छु है। अनि युट्युबमा अनिता कुँवर सर्च हानेर अब गीतहरू पनि हेर्नु होला। अनि जस्तो भए पनि सुनिदिनु होला, माया गरिदिनु होला। हजुरहरूको माया र साथले गर्दा अझै अगाडि बढ्ने कोसिस गर्दैछु। अब सिकेर अझै राम्रो गाउने कोसिस गर्दछु। एकदम नाम चिनाउन चाहन्छु नेपालको होइन एउटा गायिका हो भनेर।
हुन्छ, thank you so much, कुराकानीको लागि समय छुट्याइदिनु भयो। Thank you so much, thank you.
हजुरहरूलाई नि सबैजनालाई दसैँको एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु है।
उहाँलाई पनि शुभकामना
Thank you. अनि यो के अरे न्युज हजुर सबै मिडियालाई एकदमै धन्यवाद भन्न चाहन्छु।
सबै मिडियालाई,
अनि हाम्रो मिडिया मेकिङ नेपाल र फिल्मी पार्टीलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
Filmi party.
हजुरहरू सबैजनालाई फेरि पनि दसैँको शुभकामना साथै नमस्ते, धन्यवाद, Thank you.
Thank you, thank you.